एसएस आलुवालियाले भारतीय जनता पार्टीको टिकटमा दार्जिलिङ संसदीय क्षेत्रबाट भारी बहुमतले जिताएको हो। र त्यहाँनिर हामी प्राइम मिनिस्टरलाई विशेष एउटा कुरा जनाउन चाहन्थ्यौँ है, हाम्रो अध्यक्षले जनाउन चाहनुहुन्थ्यो कि 2014मा उहाँ अप्रेल महिनामा एसएस आलुवालियाको पक्षमा इलेक्सन क्याम्पेन गर्नु आउनुभएको थियो। अनि खाप्रेल भन्ने ठाउँमा उहाँले एकदम खुल्लम खुल्ला, he has openly है डिक्लेयर गर्नुभएको थियो कि गोर्खाहरूको सपना मेरो सपना हो। र त्यही कुरालाई लिएर चाहिँ आज खासमा त्यो एपिल गरेको, गोर्खाहरूको सपना मेरो सपना हो भनेर। तर के भयो भने नरेन्द्र मोदीको लामो 5 वर्षको शासनकालमा पनि गोर्खाहरूको सपना साकार हुन सकेको थिएन। त्यसले गर्दाखेरि तरै पनि गोर्खाहरूको सपना साकार नहुँदै पनि फेरि 2019मा पनि गोर्खा जातिले, समस्त गोर्खा जातिले साथसाथै यहाँका के अरे राजनीतिक पार्टीहरूले पनि बिजेपीलाई एउटा अझै ठुलो बहुमतमा जिताएर पठाएको खण्डमा चाहिँ अब यो के अरे उहाँको के अरे प्रधानमन्त्री को अगुवाईमा चाहिँ गोर्खा जातिले सायद न्याय पाउँछ कि भन्ने हेतुले चाहिँ हामीले उहाँलाई तिनवटा स्पेसिफिक विषयमा चाहिँ हाम्रो आवेदन पत्र अपिल पठाएको छौँ। त्यो चाहिँ के हो भने 2019को इलेक्सनमा चुनावमा भारतीय जनता पार्टीले क्लियरली तिनवटा के अरे मुद्दाहरूमा चाहिँ यहाँबाट चुनाव जितेको। उहाँहरूको एउटा मुद्दा चाहिँ के हो भने पर्मानेन्ट पोलिटिकल सल्युसन। अब पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नाले चाहिँ के बुझिन्छ? हामी चाहिँ के बुझ्छौँ भने अनइक्विभोकली चाहिँ यो चाहिँ स्टेट अफ गोर्खाल्यान्ड हो। अनि स्टेट अफ गोर्खाल्यान्ड, गोर्खाल्यान्ड राज्यको निर्माणले मात्र गोर्खाहरूको समस्याको मतलब स्थायी समाधान हुन सक्छ, स्थायी समाधान हुनसक्छ। र हामी उहाँलाई पार्लियामेन्टमा बोलेर होइन, पार्लियामेन्टमा प्रश्न राखेर होइन, तर सरकारले अब सरकार has to take some steps for the creation of Gorkhaland। त्यो हाम्रो अध्यक्षको आवेदन पत्रमा छ। त्यसको ठिक 2 नम्बरमा चाहिँ हामी confirming tribal status to 11 Gorkha communities, 11 जातलाई चाहिँ, गोर्खाहरूको 11 जातलाई चाहिँ जनजातिको दर्जा दिने कुरा। अब यो नयाँ कुरा होइन, नयाँ कुरा होइन। अनि उहाँहरूले एकदम खुल्लम खुल्ला they have unequivocally declared कि अब 11 जनजातिलाई चाहिँ हामी ट्राइबलको मान्यता दिन्छौँ भनेर उहाँहरूको इलेक्सनको एउटा मुद्दै थियो है। र के हो भने उहाँहरूलाई म के भन्न चाहन्छु भने 2014मा पनि हामीले बहुत दुःख गरेको भारतीय जनता पार्टीको लागि। अनि भारतीय जनता पार्टीले पनि इलेक्सनको मुखमा तिनवटा कमिसन गोर्खाहरूलाई के अरे जनजातिको मतलब मान्यता दिनको लागि तिनवटा कमिसन चाहिँ बनाएकै हो। अशोक पाई कमिसन, भिसु मैनी कमिसन अनि श्रृङ्खला कमिसन। 2016मा त यतिसम्म भयो कि भिसु के अरे मैनी कमिसन दार्जिलिङ आयो। दार्जिलिङको समस्त ठाउँहरूमा 11 जात गोष्ठीको जति पनि सांस्कृतिक या प्रथाहरू थियो सबै अध्ययन गरेर रिपोर्ट बनाएर आरजिआईलाई, रजिस्ट्रार जेनरल अफ इन्डियालाई पेस गरेकै हो। त्यस पछाडि के भयो भने फेरि लगत्तै हिजो अस्ति इलेक्सन हुनुभन्दा अगाडि सायद मलाई जहाँसम्म लाग्छ फेब्रुअरी मार्चतिर इलेक्सनको अगाडि के अरे श्रृङ्खला कमिसन आउनुभएको थियो। उहाँले पनि पुरा के अरे आएर दार्जिलिङमा भ्रमण गरेर उहाँले डल्लै रिपोर्ट लिएर जानुभएको थियो। तर अभाग्यवश के भयो भने अहिलेसम्म पनि त्यो कुराको छिनापाना हुन सकेको छैन। विषय हो, यसलाई हामीले खेलाइची गर्नु हुँदैन। अहिले खेलाइची गर्दाखेरि पछि जब के अरे बिल्ली बाट भइन्छ त्यति बेला जब लट्ठीपट्टि कस्ने बेला आउँछ त्यति बेला असुविधा पनि हुनसक्छ। हुन त राज्य सरकारले एउटा कुरा चाहिँ भन्दैछ कि एनआरसी लागू गर्नु दिन्न भनेर, त्यो पनि हाम्रो लागि एक प्रकार राम्रै हो। किनभने राज्य सरकारको सहायता बिना चाहिँ एनआरसी चाहिँ कुनै पनि राज्यमा लागू हुन सक्दैन। मतलब हुन त यो सङ्घीय ढाँचा हो, फेडरल स्ट्रक्चर हो, र पनि राज्य सरकारको सहमति बिना चाहिँ चान्सै छैन एनआरसी लागू गर्ने। तर मैले देखेको गोर्खा जातिमा चाहिँ हामीले यो स्टिग्मा, यो लान्छना हटाउनुको लागि चाहिँ सायद एनआरसी होस् भन्नुपर्छ कि जस्तो मलाई लाग्छ। र यो आवेदन पत्रको कपी यही हो। के अरे हामीले यो आवेदन पत्र प्राइम मिनिस्टरलाई, होम मिनिस्टरलाई अनि पार्लियामेन्ट्री एफेयर्स मिनिस्टरलाई अनि हाम्रो सांसद राजु बिष्टलाई पनि पठाएका छौँ। त्यस पछाडि त्यति मात्र होइन, समस्त पार्टीका के अरे जति पनि अध्यक्ष, सचिव, महासचिवहरू हुनुहुन्छ उहाँहरूलाई पनि यस कपीको मतलब प्रतिलिपि हामीले पठाएको छौँ। र यो तपाईँहरूलाई जानकारी दिनु मात्रै आएको आज। धन्यवाद।